9 नम्बरमा हेर्नुहोस् त, स्टेटमेन्ट एन्ड कन्क्लुजनको कुरा आएछ तपाईँहरूको सिलेबसमा भएको। स्टेटमेन्ट के भनेको छ हेर्नु त, government has spoiled many top rank financial institution, financial top ranking गरेको फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई बिगार्यो रे। के गरेर रे भने ब्युरोक्राटहरूलाई चाहिँ एपोइन्ट गरेर भनेको छ। त्यो फाइनेन्सियल इन्स्टिट्युसनको हेड चाहिँ ब्युरोक्राटहरूलाई बनायो भनेर भनेको छ। अब यो बुझेर कन्क्लुजन चाहिँ दुईवटा दिएको छ, दुईवटा मध्ये कुनै करेक्ट हुनसक्छ, नहुन पनि सक्छ, दुइटै नहुन पनि सक्छ के। हेर्नु त, फर्स्टमा के भनेको छ कन्क्लुजनमा भने आई नम्बरमा government should appoint directors of financial institution taking into consideration the expertise of a person in area finance. फाइनेन्सको एरियामा नै एक्सपर्ट भएको मान्छे लिनुपर्छ, त्यो नलिएर चाहिँ हामीले माथि पनि के भनेको थियो भने त ब्युरोक्राटलाई त्यसै नियुक्ति गरिदिएको छ फाइनेन्समा, त्यही भएर बिग्रियो भनेर भनेको छ। भनेपछि फाइनेन्ससँग नलेज भएको मान्छे हुनुपर्छ भनेको छ, यो पनि मिलेको छ। सेकेन्ड नम्बरमा हेरौँ, the director of the financial institute should have experience consummate with financial work carried out by institute. इन्स्टिट्युटले के काम गरिरहेछ भन्ने कुराको बारेमा नलेज भएको मान्छे हुनुपर्छ भनेको छ। भनेपछि त्यही नभएर नै बिग्रियो भनेर माथि भनेको छ। भनेपछि दुइटै कन्क्लुजन चाहिँ हामीले यहाँबाट निकाल्न सक्छौँ। भनेपछि दुइटै करेक्ट रहेछ। अप्सनमा हेरौँ, ओन्ली कन्क्लुजन I follows, यो होइन, I I follows होइन, नाइदर I नर दुइटैले फलो गर्छ भनेपछि both I and I follows चाहिँ हाम्रो एन्सर हुने भयो। यसरी हामीले स्टेटमेन्ट एन्ड कन्क्लुजनमा तपाईँले बेसिक इङ्ग्लिस पढ्दाखेरि बुझ्ने खालको क्वेसनै आउने हो, नयाँ क्वेसन आउँदैन। मजाले एकचोटि राम्रोसँग पढ्नुहोस्, त्यो पढ्ने बित्तिकै कुरो मिलिहाल्छ। धेरैजनाले मिलाउनु पनि भएको छ।